पर्दैन होला है, यो पाइप अलिकति यता आउनु भयो भने त भइहाल्यो।
अन्त भनेको अलिक यतापट्टि हो क्या।
पाइपलाई चाहिँ फर्ममा लाउनु मात्रै हो।
तपाईँले माथिबाट लाउनु खोज्नु भएको रहेछ नि त होइन, मुनिबाट लाउनु भएन।
हजुर, त्यो केही थाहा छैन मलाई। अहिले हामीले चाहिँ खन्डे काम गराइ चाहिँ श्रमदान नै भइरहेको छ।
हजुर, श्रमदान रहेछ।
अब सामानहरू जुटाउने कसरी, उपभोक्ताबाट हो कि नगरबाट, I think नगरबाट हाम्रो मेयर साहबले गरिदिनु भएको छ होला कि जस्तो लाग्छ।
हजुर, अँ अँ हजुर,
अर्को कुरा श्रमदानको कुरा गरिरहँदाखेरि, काम गराइको कुरा गरिरहँदाखेरि म काम गर्न अति मनपर्छ, किनकि मेरो बाल्यकाल मेरो आधा जुनी नै भनौँ न, अब गाउँमै हुर्केको, घाँस दाउरा होइन, मल बोकाइ पानी बोकाइ गाउँमा एकदमै धेरै भारीहरू बोकाइ होइन।
हजुर, हो।
म र मेरो प्यारी सम्झिने काउली बुढी तपाईँहरूलाई भेट्न भनेर हाम्रो धरान उत्सवमा आउँदैछौँ। पक्कै पनि हाम्रो मेयर साहबज्यूले पनि स्ट्याटस लेख्नु भएको थियो, उहाँको पनि गीत आज जान्छ अरे, हामी दुईजना उहाँको गीतमा नाच्न आउँछौँ। हामी सबैजना भेला हुनुपर्छ। तपाईँ धरान उत्सव चाहिँ मेयर साहबको नभएर हामी निम्तो गरेर हामी दुईजना आउँदैछौँ। हाम्रो मात्र नभएर धरानवासी सम्पूर्णको उत्सव हो र धरानवासीको मात्र नभएर बाहिरबाट जो कोही आउनुहुन्छ सबैको धरान हो, सबैले धरानलाई माया गर्नुपर्छ, धरानको उत्सवलाई माया गर्नुपर्छ।
दर्शकवृन्द नमस्कार। अहिले म यो धरान 11 को जुन यो श्रमदानबाटै यो बाटो बनिरहेको छ त्यो ठाउँमा आइपुगेको छु।
अब केही होइन, पाइपले अट्ने हो।
उहाँलाई तपाईँहरूले त चिन्नै हुन्छ होला।
यति भए त हुँदैन।
यहाँ फेरि यो चाहिँ दर्शकवृन्द फुलन्तेको आमा
यो ढिङ्गाले छेउ निकाल्नु पर्छ। तारले घोर्नुहुन्छ त्यो त
यहाँ श्रमदान गर्दै हुनुहुन्छ।
टाढोलाई घोर्नु
उहाँ पनि अब राष्ट्रिय कलाकार चाहिँ एकदमै हास्य कलाकार नै, एक राम्रो कलाकार र आफ्नै घर आँगन अगाडिको बाटो बनाउन उहाँ लागिराख्नुपर्छ, तल्लीन हुनुहुन्छ।
होइन, त्यति मात्रै फर्ममा
साह्रै पिरो पकायो क्या हो।
अब त तिर्ने बेलै भयो होइन,
लसुन त सबै मरेछ त,
तिर्ने बेला भयो बहिनी हो।
तिर्नुपर्छ।
तलसम्म पनि पर्दैन होला है, यो पाइप अलिकति यता आउनु भयो भने त भइहाल्यो।
अन्त भनेको अलिक यतापट्टि हो क्या।
पाइपलाई चाहिँ फर्ममा लाउनु मात्रै हो।
तपाईँले माथिबाट लाउनु खोज्नु भएको रहेछ नि त होइन, मुनिबाट लाउनु भएन रहेछ नि त।
हजुर, मुनि त किचेर पाइप थिचिएर भाँचिएर हो नि।
पछि बिग्रियो भने बनाउनु गाह्रो पर्छ नि मुनि त होइन।
अब यो त अब जसरी
उहाँ चाहिँ हास्य कलाकार फुलन्तेको आमा, उहाँको परिचय उमेश राई हो, तर उहाँको नाम नै फुलन्तेको आमा भनेर चिनिन्छ र उहाँ आफै पनि श्रमदानमा लागिराख्नु भएको छ। यो धरान 11 डिल्लि नेम्बाङ पथ रहेको छ, धरान 11 को डिल्लि नेम्बाङ पथ र यो ठाउँमा चाहिँ श्रमदानबाटै यो चाहिँ बाटो को यो चाहिँ ढल निर्माण भइरहेको छ, निर्माण कार्य भइरहेको छ।
भोलि त धुनुपर्छ होला नि, नत्र माथि त्यसरी भयो।
अहिले भने ढलाइ गर्ने बेला धुनुपर्छ भाइ।
सिमेन्ट लगाएर
सानो कुटेलाई यो तान्नु भयो त, यसले तानिदिनु त यताबाट सबै।
उमेश सर, बिहानदेखि लागिराख्नु भएको छ, नमस्कार।
नमस्ते, म त एकछिन भर्खर आएको नि, त्यता दाईहरू सरहरू चाहिँ बिहानदेखि, म त त्यत्तिकै एकछिन।
बिहानदेखि लागिराख्नु भएको छ भर्खर? हजुर हो, आज पहिलोचोटि हो कि जसोदेखि नै श्रमदानमा लागिराख्नु भएको छ?
हजुर, हिजो आज दोस्रोचोटि।
हिजोदेखि, आज दोस्रो दिन।
हजुर हजुर, भेला भएको त काम गरेको त पहिलो नि दोस्रो जानिन्न आइडिया।
तपाईँ हो?
हजुर,
हुन्छ, काम गर्दै हुनुहुन्छ, ठिकै छ। यहाँ बोल्न मिल्छ एकछिन बाहिर आएर?
सन्देश जानेवाला भिडियोहरू हेर्न सक्छ।
हो हजुर, र हुन्छ, यहाँलाई स्वागत छ है उमेश राई उर्फ फुलन्तेको आमा होइन भनेर चिनिन्छ उहाँलाई चाहिँ विशेष।
धन्यवाद। हजुर, फुलन्देका। हजुर,
अनि हजुरको घर चाहिँ कुन पो हो हजुर?
मेरो यही हो। हजुर हजुर
यही हो होइन त? यो हजुरको उहाँको घर बन्दैछ भन्ने कुरा सुनेको थियौँ, निर्माण भइसकेको रहेछ।
हजुर हजुर
ठ्याक्कै तपाईँको घर अगाडि यो चाहिँ ढल बन्दैछ होइन त अहिले?
हजुर हजुर।
यो ढल चाहिँ श्रमदानबाटै बन्दैछन् उमेश सर?
हजुर, श्रमदानबाटै बन्दैछ होइन।
हजुर।
अब भित्री भित्री कुरा म थाहा छैन, अहिले चाहिँ मैले देखेको चाहिँ श्रमदानबाट। अब भित्र केबाट कताबाट बजेटहरू आयो के त्यो चाहिँ विस्तृत रूपमा चाहिँ हाम्रो दाइहरूलाई थाहा होला होइन। म उपभोक्तामा खासै बसेको छुइनँ अनि के के मिटिङहरूमा सहभागी नभएको हिसाबले मैले अब कहाँबाट त्यो सामानहरू जुटाउनु भयो होइन, त्यो केही थाहा छैन मलाई।
हजुर। हजुर।
अहिले हामीले चाहिँ खन्ने काम गराइ चाहिँ श्रमदान नै भइरहेको छ।
हजुर, श्रमदान रहेछ।
अब सामानहरू जुटाउने कसरी, उपभोक्ताबाट हो कि नगरबाट, I think नगरबाट हाम्रो मेयर साहबले गरिदिनु भएको छ होला कि जस्तो लागेको छ।
हजुर। हजुर। ए अनि उमेश सर, तपाईँले हिजो आज 2 दिन भइसक्यो श्रमदान गर्दै हुनुहुन्छ तपाईँ आफै पनि होइन त?
हजुर हजुर हजुर,
अनि कस्तो अनुभूति भइरहेको छ? नयाँ फरक कलाकारिता क्षेत्रको व्यक्तित्व होइन, अनि यहाँ आएर चाहिँ पुरै नाला बनाउँदै हुनुहुन्छ कि तपाईँ, कस्तो लागिरहेछ उमेश सर?
होइन, हजुर हजुर, एकदमै रमाइलो लाग्छ। तर मैले चाहिँ काम गर्नुभन्दा पनि धेरै डिस्टर्ब गरे कि जस्तो लाग्छ, किनकि यो सम्बन्धी धेरै अब नलेज छैन नि त, कहाँ बाँध्नुपर्ने, कहाँ खोल्नुपर्ने, कहाँ के चाहिने, कुन सामान कति बेला युज हुने त्यो थाहा नभएर जस्तो घोलेको सिमेन्ट बोक्ने चाहिँ काम धेरै गरियो।
हजुर। हो हो। हजुर।
बाँकी दाइहरूले गरिरहनु भएको छ। यसो उचाल्नु पर्ने देखिनु पर्ने ठाउँमा उचाल्न पर्ने देख्यो भने त्यो म अलिकति हातेमालो चाहिँ गर्दैछु, नत्र आइडिया चाहिँ त्यति धेरै छैन।
हजुर।
र अर्को कुरा श्रमदानको कुरा गरिरहँदाखेरि, काम गराइको कुरा गरिरहँदाखेरि म काम गर्न अति मनपर्छ, किनकि मेरो बाल्यकाल मेरो आधा जुनी नै भनौँ न, अब गाउँमै हुर्केको, घाँस दाउरा होइन, मल बोकाइ पानी बोकाइ गाउँमा एकदमै धेरै भारीहरू बोकाइ होइन, बारी खन्ने जोत्ने सबै काम गरेको हुनाले गर्दा काम गर्न चाहिँ मलाई मनपर्छ।
हजुर। हो। हजुर। हजुर, काम गर्न मनपर्छ र आज श्रमदान आनन्द आइरहेछ।
एकदम आनन्द आइरहेको छ यसको मतलब। हजुर,
अनि तपाईँ पहाड चाहिँ तपाईँको खोटाङ होइन हजुर? ए भोजपुर, सरी, भोजपुर हुनुहुन्छ।
भोजपुर, भोजपुर, हजुर, भोजपुर, हजुर हजुर।
धरान चाहिँ पहिलादेखि नै थियो यहाँ तपाईँ बसोबास आउने जाने भइरहेको थियो कि के थियो सर?
धरान चाहिँ मेरो एक वर्ष एक डेढ वर्ष भयो धरानको हावापानीसँग घुलमिल गर्दै बसेको चाहिँ। योभन्दा पहिला मेरो मूल घर चाहिँ मेरो फेरि उता झुम्का पनि हो, झुम्कामा हाम्रो मूल घर हो, त्यो चाहिँ अहिले भर्खर बनाएको हो।
ए हजुर।
अनि पहिला झुम्कातिर बस्थ्यो।
अब धेरै कलाकारहरू चाहिँ काठमाडौँ केन्द्रित हुन्छन् होइन, त्यहाँ पाइक पनि हुन्छ, सहज हुन्छ भनेर सब प्रायः काठमाडौँ केन्द्रित हुन्छ।
हजुर हजुर हजुर।
तपाईँ धरान नै किन रोज्नुभयो सर?
यस्तो अब घर भन्ने बित्तिकै बस्नु आनन्द पारिवारिक त्यो मात्रै खुसी होइन कि, त्यही मात्रै ठुलो कुरा होइन। मलाई चाहिँ के लाग्छ भने घर आफ्नो ठाउँमा छ, तर घरभन्दा ठुलो भनेको एउटा सोसाइटी, एउटा हाम्रो संस्कार संस्कृति अनि आफ्नो आफन्त इष्टमित्र चाहिँ चाहिन्छ जस्तो लाग्छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि काठमाडौँमा त हाम्रो त त्यस्तो कोही छैन। मैले पनि देखिरहेको छु त्यहाँ अब धेरै अब चाडबाडमा त्यति धेरै आफन्त इष्टमित्रहरू भेटघाट हुने एउटा वातावरण मिल्दै मिल्दैन भनौँ न।
हजुर।
मेरो त झन् अरूको हुन्छ होला उता घर हुनेहरूको, तर मेरो चाहिँ त्यहाँ कोही हुनुहुन्न कि।
हजुर।
अनि त्यो भएको कारणले गर्दा यहाँ त अब मेरो त यहाँ धरानमा त अब खोज्न थाल्यो भने त गाउँको भन्दा बढी यहीँ हुनुहुन्छ कि।
ए है, बढी यहीँ हुनुहुन्छ।
सो त्यो भएको कारणले गर्दा मैले मेरो कामको हिसाबले त म उतै बस्नुपर्ने हो, सबैले भन्नु पनि हुन्छ काम आदि बस्ने यतै हो, पैसा तिर्ने भाडाको यतै हो, किन उता घर बनाएको भन्नुहुन्छ।
हो हो हो।
तर भोलिको दिनको लागि मैले सोचेँ होइन, मेरो फ्यामिलीको लागि सोचेँ।
हजुर। हजुर।
म त अब काठमाडौँमै पैसा तिरेर बसे पनि आज कहाँ भोलि कहाँ पुगिरहेको हुन्छु।
हो हो।
अनि मेरो परिवारलाई त आफन्त इष्टमित्र नलनाता चाहिन्छ, दुख बिमार चाडबाडमा होइन, मेरो कमी नहोस्, आफन्तहरूसँग घुलमिल होस् भनेर मैले चाहिँ यहीँ बनाएँ कि।
हजुर।
यहाँ अब नलनाता हाम्रो थुप्रो छ नि त, आफ्नो संस्कार संस्कृति भाषादेखि लिएर सबै कुरा मिल्ने त धरानमै हो होइन।
ए ए हजुर। हजुर।
त्यो भएर म बान्ता हजुर,
हजुर, राई चाहिँ के राई? ए भनेपछि थुप्रो हुनुहुन्छ तपाईँको नरनाताहरू यहाँ है?
थुप्रो बान्ता होइन। एउटा यो कतिपय हाम्रो छरछिमेकमा अब यहाँ बान्ता वा राई नै हुनुपर्छ भन्ने पनि छैन कि, एउटा त्यो सोसाइटीले नै फरक पर्दो रहेछ।
है होइन होइन।
अरू कास्टकै भए पनि हामी जस्तै व्यवहार बोली सबै एउटा भइजाँदो रहेछ कि।
ल। धरान चाहिँ बस्न लायक ठाउँ चाहिँ हो है?
एकदम धेरै नै हो, धेरै। तपाईँ हामीले सबैले अब अनुभव गरेको होइन, बाहिरबाट आएको मान्छेले यहाँको नबुझ्ला, तर यहाँ बसिसकेपछि बुझिसकेपछि यहाँ छुट्टै छ कि।
हजुर।
यता राई लिम्बू भनेर मात्रै हुँदैन, यहाँ तल्लो घर माथिल्लो घर एउटा मिल्ने छ।
हजुर।
तर काठमाडौँमा चाहिँ सायद मेरो घर पनि नभएर होला होइन, उहाँको चाहिँ त्यो भाइब्स नै मैले बुझ्न सकिनँ।
हजुर। ए हो
कोठामा आयो गयो, पल्लो कोठामा को छ, तल्लो कोठामा भोलि सरिरहेको छ, केही मतलबै नहुने कि उता चाहिँ।
हो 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 हो।
अनि भन्छु, अनि घर नभएर होला मेरो कोहीसँग चिनजान पनि नभएको भन्छु होइन।
हजुर।
अनि धरानै ठिक लाग्यो मलाई।
त्यो त होइन, हामीलाई पनि धरानीलाई पनि गौरवको विषय हो। अब त्यस्ता राष्ट्रिय कलाकारहरू चाहिँ धरान छानेर धरानलाई चाहिँ आफ्नो होइन बस्ने ठाउँ बनाउनु भएको छ कि, त्यो हामीलाई पनि गर्व लाग्छ कि तपाईँहरू जस्तो व्यक्तित्व धरानमा बसिदिनु भयो भने होइन, एउटा गहना हो नि त, राष्ट्रिय गहना हो, खुसी लाग्छ।
हजुर हो, हजुर हजुर।
अनि सर तपाईँले चाहिँ आज विशेष अर्को उद्देश्य पनि छ होइन, आज अर्को उद्देश्य कार्यक्रम पनि छ, त्यो के हो अलिकति भनिदिनुहोस् न, अघि हामीले सुनिरहेको थियौँ।
धरान उत्सवको चाहिँ अब के विषय भन्दाखेरि हामीलाई त्यतिकै अफिसियली रूपले चाहिँ अब प्रोग्रामकै लागि भनेर काठमाडौँबाट बोलाउनु भएको पनि होइन, तर यहाँ हामी अब विविध हुनसक्छ नि भित्र कुराहरू त थाहा भएन, तर पनि उत्सव चलिरहेको छ भन्ने चाहिँ थाहा थियो।
हजुर, धरान उत्सवको।
तर हिजो एक्कासी हामीलाई पनि काउलीबुढी र म यहाँ छौँ भन्ने कुरा थाहा पाइसकेपछि र दाइहरूले कुरा गर्नुभयो, हाम्रो ज्ञान चामलिङ दाइहरूले कल गर्नुभयो।
हजुर। हजुर।
अनि उत्सवमा एकछिन आउन मिल्छ मिल्दैन, एकचोटि तपाईँहरूको के छ टाइम भन्नुभयो होइन। आज हामीसँग फ्री टाइम पनि छ कि, आज उदयपुर जानुपर्ने कार्यक्रम थियो, तर उताको विविध कारणले गर्दाखेरि भोलिको लागि सरी हाम्रो कार्यक्रम चाहिँ अनि आज फ्री थियौँ।
ए हजुर। ए
अनि दाइले हामी त फ्री नै छौँ भने त्यसो भए तपाईँहरूलाई अप्ठ्यारो हुँदैन भने अब हाम्रो मेयर हर्क साम्पाङ सरको पनि रिक्वेस्ट, तपाईँहरू यो धरान उत्सवमा आइदिएदेखि के छ कस्तो छ अप्ठ्यारो हुन्न भनेदेखि भन्ने कुरा राख्नुभयो। अनि हामीलाई त एउटा गर्वको कुरा हो, अब हाम्रो हर्क सरले नै भन्नुभयो भनेदेखि भने लास्टमा हामीले होइन उहाँको स्ट्याटसमा पनि देख्यौँ यसरी आउँदै हुनुहुन्छ भनेर भन्नुभयो। अनि त्यो हिसाबले ल भनिदियौँ। अब हाम्रो खासै अब छोटो समयमा त्यति धेरै प्रस्तुति त नहोला, तर त्यहाँ अब मेलामा गएर हामी रमाइलो गर्ने कोसिस गर्छौँ, अरूसँग भेटघाट गर्ने भनेर सोचिरहेको छौँ।
प्रयास छ तपाईँहरूको।
आज जान्छौँ। हजुर।
आज के छ तपाईँहरूको पनि त्यहाँ श्रमदान नै हुने भयो के छ?
श्रमदान।
श्रमदान नै हुन्छ होइन त, किनभने कलाकारले त पारिश्रमिक नलिकन त होइन गर्नुहुन्न कार्यक्रम हतपत होइन।
हजुर हजुर हजुर। अब त्यो त हामीले त्यो फ्रीमा श्रमदान गर्न त्यहाँ पाउनु पनि राम्रो कुरा हो, किनभने यहाँ त यहाँ मेरै घर अगाडि होइन हाम्रो टोलमा हाम्रो मेयर हर्क साम्पाङज्यू आउनु भएर यहाँ बेल्चा उठाउँदै गरेको मैले देखेको छु भनेपछि हामीले पनि त उहाँको लागि त उहाँको भनाइलाई त नाइ भन्न मिल्दैन जस्तो लाग्छ।
हो हजुर। हजुर, त्यो त भाग्यले मात्रै पाउने होइन श्रमदान गर्न पाउने।
अर्गनाइजरले भनेको भए चाहिँ अब यति लाख र उति हजार भन्थ्यौँ, तर होइन अब गुण त तिर्न पर्यो।
हो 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 हजुर।
हाम्रो हर्क साम्पाङ सरले यति धेरै गुण लाउनुहुन्छ, हामीले पनि केही नसके पनि उहाँको एउटा रिक्वेस्टलाई त नाइ भन्न मिल्दैन, पैसासँग तुलना गर्न पनि मिल्दैन उहाँको वचनलाई, बुद्धिलाई होइन, उहाँको रिक्वेस्टलाई।
हो हजुर हजुर।
सो हामी जान्छौँ भरे, रेडी छौँ।
हुन्छ, यहाँलाई भरे हामी फिल्डमा पनि हेर्छौँ उमेश सर।
हजुर हजुर
र अहिले धरानको विकासको बारेमा अलिकति तपाईँले निहालिराख्नु भएको छ, किनभने अब तपाईँ धरानकै बासिन्दा भइसक्नु भएको छ होइन, कस्तो लागिरहेको छ अहिलेको परिस्थितिमा, के छ मेयर हर्क साम्पाङको काम कस्तो छ भनेर?
हजुर हजुर। मलाई त्यस्तो लाग्छ अब धरान त अब पहिल्यैदेखि विकसित नै मलाई चाहिँ लाग्छ, मेरो नजरले चाहिँ पहिल्यैदेखि विकसित नै हो।
हो हो
अझ पहिला सुन्थ्यो भने अहिले सुगन्ध थपिँदै जाँदैछ हाम्रो मेयर साहबको आगमन सँगसँगै होइन।
हजुर,
धरानमा चाहिँ विकसित नै हो, तर पनि अझ झन् विकासको गतिहरू अझै अगाडि बढ्दैछन् होइन।
तीव्र गतिमा बढ्दैछ, फेरि हामी सबैले देख्न पाइरहेको छौँ नि त होइन।
त्यो देख्न पाइरहेका छौँ, नत्र अब होइन धरान पहिल्यैदेखि विकसित हो,
हजुर। धरान त्यसै सुन्दर हो, सौन्दर्य होइन,
सुन्दर हो, विकसित हो, तर अझ सुन्थ्यो अहिले सुगन्धहरू थपिँदै जाँदैछ हाम्रो मेयर साहबको आगमन सँगसँगै जस्तो लाग्छ है धरान।
सुगन्ध भएछ। ए धरान राम्रो भइरहेछ।
हजुर हजुर।
अरू केही छ? र उमेश सरलाई धेरै धेरै धन्यवाद। तपाईँको अहिले व्यस्तता कहाँ केमा छ सर, त्यो पनि भनिदिनुहोस् न अलिकति।
अहिले भनेको मेरो तत्काल भनेको त्यही म्युजिक भिडियोहरू प्लस अनि हाम्रो सबैको माया आशीर्वादले गर्दा देश विदेश घुम्ने मौका पाएको छु होइन।
हजुर
अस्तिको दिन मात्र हामी दार्जिलिङबाट काउलीबुढी सम्झिने र म दाइले घरमा आएको हो उदयपुरको कार्यक्रमको लागि।
हजुर,
कहिले दार्जिलिङ, सिक्किम होइन सबै ठाउँबाट माया गरिदिइरहनु भएको छ देश विदेशबाट होइन। नेपालमा पनि कहिले पूर्व कहिले पश्चिम महोत्सवहरू मेलाहरूमा हामीलाई बोलाइदिनुहुन्छ अनि त्यसै कार्यक्रमहरूमा बिजी भनौँ न। हजुर हजुर
बिजी हुनुहुन्छ। हुन्छ, हस्, भरे फिल्डमा भेटौँ उमेश सर। हस्, धन्यवाद, बोलाइदिनुहोस्।
एकदम है। हजुरहरूलाई पनि विशेष गरी धन्यवाद होइन।
हजुर।
यति अब धरानको होइन यसरी सुन्दर धरानको चाहिँ हाम्रो देश विदेशसम्म यहाँको अपडेटहरू गराइदिनु हुने हजुरहरू मिडियालाई पनि एकदमै धेरै धेरै सम्मान छ है। एकदम ड्रेसमा त्यो चाहिँ अहिले नबोलौँ, यो पोस्ट भइहाल्ने हो।
हस्, धन्यवाद। आउट भरेले।
त्यसो भए भरे बेलुका म र मेरो प्यारी सम्झिने काउलीबुढी तपाईँहरूलाई भेट्न भनेर हाम्रो धरान उत्सवमा आउँदैछौँ। पक्कै पनि हाम्रो मेयर साहबज्यूले पनि स्ट्याटस लेख्नु भएको थियो, उहाँको पनि गीत आज जान्छ अरे, हामी दुईजना उहाँको गीतमा नाच्न आउँछौँ, हामी सबैजना भेला हुनुपर्छ। तपाईँ धरान उत्सव चाहिँ मेयर साहबको नभएर हामी निम्तो गरेर हामी दुईजना आउँदैछौँ, हाम्रो मात्र नभएर धरानवासी सम्पूर्णको उत्सव हो र धरानवासीको मात्र नभएर बाहिरबाट जो कोही आउनुहुन्छ सबैको धरान हो, सबैले धरानलाई माया गर्नुपर्छ, धरानको उत्सवलाई माया गर्नुपर्छ, भरे भेट्नुपर्छ। बाई बाई।
हस् हस्, धन्यवाद, धन्यवाद भाइ सर। दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो उहाँ चाहिँ अहिले उमेश राई उर्फ फुलन्तेको आमा हुनुहुन्थ्यो हामीसँग र उहाँले धरानमा जुन धरान डे, धरान महोत्सव भइरहेको छ त्यो महोत्सवको लागि पनि भरेको लागि निम्ता पनि दिइसक्नु भएको छ र उहाँ मेयर हर्क साम्पाङको काम प्रति प्रभावित हुँदै उहाँ आफै स्वयं पनि यहाँ चाहिँ श्रमदान गरिराख्नु भएको छ। पक्कै पनि धरान पहिला पनि विकसित नै थियो, त्यसमा सुगन्ध थियो, अझ सुन्दर थियो र त्यसमा पनि अझै सुन्दर हुँदै गइरहेको छ भन्ने कुरा उमेश राईले बताइसक्नु भएको छ। र दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ यसरी रड ओछ्याएर यो अहिले काम।
होइन, यो भित्र पनि एउटा फलामको अघि डन्डी पनि छिराउनु पर्ने छ कि, त्यो भने चाहिँ अलिक मोटै छ। ठिक छ, आठवटा पाक्छ नि।
सन्तुष्टि होइन, महासन्तुष्टि पो भइरहेको यस्तो काम आउँछ होइन हजुर। यो त धेरै राम्रो कुरो हो नि। हामीले गाह्रो भनेको त आफूमाथि भर पर्ने हो। गाह्रो त यो नगर्नेलाई त गाह्रो छ नि यो, होइन?
हो, फेरि केही होइन, खासमा खुस्नु हाम्रो लागि त
हामी गर्नेलाई त केही पनि छैन, यो केही होइन यो हामी गर्नेलाई। हाम्रो लागि त खासङ खुसुङ भइहाल्ने कि, तर नगर्नेहरूलाई चाहिँ एकदम गाह्रो।
गाह्रो छ, गाह्रो।
खिल्ली उडाउने, अब यसले काम गरेन यो त्यो भन्नेहरूलाई चाहिँ एकदम गाह्रो छ। हामीलाई चाहिँ एकदम राम्रो छ, हामी आफ्नो लागि होइन, अरू ठाउँको लागि तपाईँहरूको अर्को ठाउँतिर छ भने पनि हामी श्रमदान दिनु हामी एकदम तयारमा छौँ। तर हामीलाई जानकारी चाहिँ पाउनु पर्यो, फल्ना ठाउँमा यस्तो छ है, फल्ना वार्डमा 15मा यस्तो छ भन्ने बित्तिकै हामी चाहिँ एकदम तयारमा छौँ।
हजुर, जानु
दाइ, यो कति मिटर को यो चाहिँ एस्टिमेट हो?
यो त लगभग लगभग निकै नै छ कि, तर मोटामोटी चाहिँ त्यो हाम्रो उसमै हेर्नुपर्छ, त्यति एक्ज्याक्टली चाहिँ थाहा भएन।
यहाँ चाहिँ मेन
हुन्छ दाजु नमस्कार। भनेपछि म्याक्स टिम चाहिँ जहाँ पनि पुग्नै पर्ने।
भन्दा पनि अब यस्तो हो क्या, हामी काम गर्ने बानी परिएछ कि कता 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 काम छ त्यतातिर कुद्नु मन लाग्छ।
घरमा बस्नु मन नलाग्ने।
भन्दा पनि आज ज्ञानु भाइले बिहानै फोन गर्नुभएको थियो, अनि दाजु डिस्टर्ब गरेँ कि भन्दै थियो, छैन भनेर। अनि यसो यसो गरौँ भने आएँ म आज धरान डे मनाउनुपर्छ भनेको, अनि दाजु एकछिन भन्यो, अनि त्यही पनि माथि भेट भएन, के गर्ने भन्ने कि एकछिन त गर्ने दाजु भन्यो भने म चाहिँ आएँ, टिम चाहिँ हाम्रो टिम चाहिँ आएन, अनि टिमसँगै सल्लाह गरेर म चाहिँ फुर्सद छु गएँ भनेर।
दाजु, यो अहिले हामीले यो प्लाइवुड देखिरहेको छौँ होइन, यो चाहिँ के छ नगरपालिका यो श्रमदाताहरूले आफैले खरिद गरे हो कस्तो?
होइन होइन होइन, यो चाहिँ नगरले अब मेयर साहबले किनिदिनु भएको।
ए हो,
ए मेयर साहबले किनिदिनु भएको।
यो चाहिँ कस्तो रहेछ भने अब यो जताततै काम पर्दाखेरि यो चलाउनु पाइने।
कस्तो यसको चाहिँ के छ, कतिको बलियो कतिको, किन प्लाइ त छिटो यो चिसोमा त मक्किन्छ नि त होइन?
अब यो होइन, अब यसको यो टिकाउ होइन होइन, यो त एकदम वाटरप्रुफ हो क्या, यो त एकदम राम्रो हुन्छ, वाटरप्रुफ हो।
ए हजुर, ए वाटरप्रुफ छ, दीर्घकालीन रूपमा जाने भयो यो होइन अहिले त?
जाने। यो अब चलाउनु अलिक जतनले गऱ्यो भने 20-30 वर्ष केही हुँदैन भन्छ है,
हजुर हजुर,
ए ओहो।
त्यही पनि अब यो अर्को जस्तो चाहिँ हुँदैन, यो एकदम राम्रो हो कि, यसमा फिनिसिङ पनि राम्रो आउँछ।
ए हुन्छ हस्, ए हुन्छ हस्।
अब गरेको काममा आज welcome पनि उद्घाटन गरियो होइन।
उद्घाटन गरी पठाइयो।
अब फेरि मेयर साहबले अर्को ठाउँमा दिन्छु भन्नुभएको छ, तपाईँहरू तयारी हुनु।
के अरे जिल्ला बाहिरतिर गइयो कतै गइयो भने अलिक नभ्याइएला, धरानभित्र हुँदा चाहिँ जहीँ परे पनि कुदिहालिन्छ है।
र दाजु तपाईँहरू जानु न, तपाईँहरू जानु।
खानु म त 11 बजीको।
दर्शकवृन्द, यो फर्ममा चाहिँ एकदमै विशेष गरेर यो चाहिँ पानीमा पनि वाटरप्रुफ भएकोले गर्दाखेरि पानीमा पनि छिटो नमक्किने, लगभग 20-30 वर्षसम्म यसले यसको आयु हुन्छ भनेर चाहिँ म्याक्स टिमका सरले जानकारी गराइसक्नु भएको छ। र यसरी अहिलेसम्म काम यहाँ चाहिँ ढलाइको लागि चाहिँ यो फर्माहरू यसरी चाहिँ ढलाइको लागि चाहिँ बनाइरहेको अवस्था छ।